दुप्चेश्वरको यात्रा हामी जाँदैछौँ। बिच बाटोमा ओर्लेको हामी एकछिन यसो विश्राम गरेको एकछिन एक घन्टा यात्रापछि विश्राम गर्दैछौँ हामी। कोही अब यस्तरी नुवाकोट ठाउँमा ल बिचमा हामी रोकेर चिया पकाउनुला है। यहाँ एकदम पानी परिरहेको छ झमझम लाएर, चिसो छ, एकदम चिसो छ। ल गुरुङ गाउँमा पुग्यो हामी। गुरुङ गाउँमा यहाँ टक्क चिया खानलाई व्यवस्था गरे। जाडो जाडो छ, चिया पाक्दैछ। नखाने भनेको खै कहाँ कहाँ कन्या भगवान् शरण।
दुप्चेश्वर महादेव भगवानको, दुप्चेश्वर धामको जय हो। सम्पूर्ण भक्तजनहरूको दुप्चेश्वर महादेव भनेर पाल्नुहुने सम्पूर्ण भक्तजनहरूको।
भने पुण्य कमाइन्छ भन्छ, राम्रोसँग अड्यो भने पुण्य कमाइन्छ भन्छ।
ए
त्यो अरू कसैको भत्केको बनायो भने राम्रो हुन्छ है आफू।
आफ्ना इच्छा केही छन् भने, हजुरहरूको इच्छा केही छन् भने पुगोस्, भगवान दुप्चेश्वर महादेवले रक्षा गरून् भन्न चाहन्छौँ। त्यसै गरी माया गर्नु पर्छ, सबैले हामीले चिन्नुपर्छ, यस्तो शक्तिपीठहरूको प्रोत्साहन गर्नुपर्छ, देश विदेशमा चिनाउनु पर्छ भन्ने लाग्छ। तपाईँ हामी सबैको दायित्व हो, तपाईँ हामी सबै नेपाली हौ। त्यसैले हजुरहरूको कृपा हजुरहरूलाई भगवानको कृपा मिलिरहोस्, यो शक्ति प्राप्त होस् भन्न चाहन्छौँ। दुप्चेश्वर महादेव भगवानको, दुप्चेश्वर महादेव भगवानको, देवाधिदेव महादेवको जय हो।
जय जय जय। राम हरे राम राम हरे हरे।
ललाटमा लेखेको पनि मेटिँदैन, ललाटमा लेखेको ललाटमा।
कृष्ण जस्ता मामा थिए लीला पुरुषार्थमा, कृष्ण जस्ता मामा थिए लीला पुरुषार्थमा, अभिमन्यु मर्नु पर्यो शत्रुहरूको माझमा, अभिमन्यु।
हामीले खेलेका कुदेका यी पाखा पखेराहरू आज भक्तजनको चापले भरिएको छ। यो देख्दा हामी हर्षले विभोर भएका छौँ। दुप्चेश्वर महादेव मन्दिर परिसर आजको अवस्थामा आइपुग्नु तपाईँ सबैजनाको सहयोगबाट सम्भव भएको हो। दुप्चेश्वरको यस पावन भूमिमा आरती सुरु गर्ने हाम्रो जुन इच्छा थियो, वर्षौँदेखिको इच्छा गत सालबाट हामीले सुरु गर्न सफल भएका छौँ। र आजका दिनमा हामी गर्वसाथ भन्छौँ, यो आरती प्रायोजनका निमित्त पनि पालो पर्खन पर्ने अवस्था आएको छ। यो पालो पर्खिँदाखेरि यहाँहरूलाई पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। यद्यपि यो तपाईँ हाम्रा लागि गर्वको विषय पनि हो। आज दुप्चेश्वर गाउँपालिका वडा नम्बर 3 छुङ निवासी आदरणीय व्यक्तित्व कुमार आचार्यज्यूको तर्फबाट आरती प्रायोजन भएको छ। आजको मध्याह्न आरती।
कुकुर पनि आएछ। मैले मान्छे मात्रै खिचेछ के होला है भयो।
हर हर महादेव।
हर हर महादेव।
कोक स्प्राइट ल भन। कोक हो, कोक अब फान्टा छैन त्यो।
दुप्चेश्वर महादेव। ओ यता माथि पारी दुप्चेश्वर महादेव कता, यता यता उता। दुप्चेश्वर महादेव की, दुप्चेश्वर महादेव की, समस्त भक्तजन की। अरे जननी हो, अरे जाऊ जाने भए जाऊ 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 कान्छी। कपिलेश्वर महादेव, कपिलास, कपिलेश्वर महादेव जाँदैछौँ हामी भनेर भनिदिएको। कपिलेश्वर महादेव स्थान, यहाँ मन्दिर पनि रहेछ। ज्यू हस् हस् त्यो भिडियो खमा ल। हामी सबै भक्तहरूलाई हाम्रो धनदाईले गर्दाखेरि आज आउनु पाएकोमा धन्यवाद दिन चाहन्छौँ। कपिलेश्वर महादेव होइन, हामी दुप्चेश्वर महादेव हुँदै यहाँ आइपुगेको। आमा बसिरहनु भएको छ, एकदम बल्ल बल्ल पुग्यो यहाँ। लगभग 1000 जति खुर्किलो, 1000 जति खुर्किलो आएर बहिनी पुरा थकित भएको बसेको अवस्था, भाउजू पनि थकित भएर बसेको अवस्था, सबैजना थाकेको छ। तर चाहिँ भगवान्ले कृपा गर्नुभएको छ हामीलाई, यहाँ एकदम सही लाग्नु भएको छ। एकदम सकुशल आइपुग्यो।
केही समस्या नहुने
सबैजना एकदम एकदम आरामसँग आइपुग्नु भएकोमा होइन, भगवान्लाई पनि हामी एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। आशीर्वाद दिनु होला भगवान् हामीलाई, अरू केही चाहिँदैन। अब हामी चाहिँ ठ्याक्क अब म पनि जान्छु दर्शन गर्नलाई, यो कपिलेश्वर महादेव दर्शन गर्न जान्छु।
उताबाट, उताबाट, म पनि उताबाट गएको।
यता जाने रहेछ नि त।
जाने हो यताबाट म त।
कपिलेश्वर महादेव मन्दिर पनि दर्शन गरियो हामीले।
दर्शन गऱ्यौँ हामीले।
पाउनु ल।
मलाई ओर्लिन त गाह्रो लाग्दैन, उक्लिन मात्र हो।
सबैजना थकाइ लाएर बसिराख्नु भएको छ। Hello Shobha aunty, Shobha aunty के भयो?
जय शम्भो, ल भन्नु खोइ के हो, गाह्रो हो क्या?
जय शम्भो,
जय शम्भो, जय शम्भो।
जय शम्भो, जय शम्भो।
अनि अलिकति पाउने पनि हामीलाई चाहिँ नि यो के भन्छ कपिलासको कपिलेश्वर महादेवमा ल्याउनलाई सहयोग गर्ने धन्दै उहाँ नै हुनुहुन्छ। ल उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी 30 जना भक्तजन सबैजना छौँ दुप्चेश्वर महादेवबाट। अनि यहाँ कपिलास एकदम डाँडामा छ, डाँडामा छ। यो हेर्नुहोस् है, एकदम डाँडामा छ, यस्तो डाँडा छ। फर्स्ट टाइम आएको, धेरै रमाइलो भयो, तर जस खुसी लाग्यो।
फोटो छौ
काका हस्, त्यो नर एकदम डाँडा रहेछ, भिरै पुरै भिड। के बम्पर क्या हो क्या हो?
समय पास गर्नु पर्यो होइन, बाटो काट्नु पर्यो, यसै ढिला त्यसै ढिला भएर तिमी राति नै हो क्या।
नाटेश्वर हो हो। यहाँ विभिन्न मान्छेहरू आएर यसरी टाँस तुरिन्छ, कारण के चाहिँ थाहा भएन। पाङ्गा महाबोधको खोला ए सरी ख ख छ।
यता हेर्नु ल।
भाउजू पनि ठ्याक्क आइपुग्नु ओर्लिँदैछ होइन? के हो चिन्नुभयो? पात पनि चिन्नुभयो? दिदी आइपुग्नु भयो? हाम्रो समूह ल यता हुनुहुन्छ सुमुकी छोरी। ल पुरा यस्तो राम्रो छ त्यहाँ है नाटेश्वर मन्दिर। ल ल नाटेश्वर भगवान के जय हो। कपिलासको नाटेश्वर दर्शन गर्दै फर्किरहेका छौँ। दर्शन गरियो नाटेश्वर भगवान। ल
कपिलास भगवानले तान्यो, कपिलास भगवान,
उहाँ पनि ल कि जय होस्, जय होस्।
कपिलास भगवान के जय।
ल तान्यो तान्यो।
भगवानले तान्यो, भगवानले।
कपिलेश्वर महादेव दर्शन गरेर फर्किँदैछौँ हामी।
अनि नाटेश्वर भगवानलाई पनि दर्शन गऱ्यौँ, एकदम आशीर्वाद माग्यौँ सबैजना। ल यसको श्रेय जान्छ उहाँ हाम्रो धनदाईलाई जान्छ श्रेय है, उहाँले चाहिँ आयोजना गर्नुभएको। ऊ यता हुनुहुन्छ, यता यता।
भतिजा उनी थिएन, भतिजा उनी थिएन।
ल उहाँ हो।
दाइ गुड गुड।
ल अब ठ्याक्क हामी चाहिँ ओर्लिँदैछौँ दर्शन गरेर। जानु चाहिँ जति गाह्रो भयो नि अब एकदम चाहिँ हल्का महसुस, एकदम खुसी आनन्द महसुस भएको छ हामीलाई,
हप्ता 10 दिन यसको थियो कि
आनन्द महसुस भएको छ। आउँदै हुनुहुन्छ उता,
यो समस्या
यता नि हुनुहुन्छ यसरी आउनुभएको छ सबैजना।
मर्निङ वाक
सो।
सबको बहिनी।
माछा हो माछा।